फर्की फर्कीको रिभ्यूपछि म पुजार सार्की हेर्न गएँ। अब कुनै एउटाले त कम्पेन्सेट गरोस् भनेर। तर पुजार सार्की कस्तो रहेछ भन्दाखेरि, नहेरेको भए ठिकै हुन्थ्यो, हेरिहालेँ अब भन्नै पर्यो दोस्ता। हिलोको बिचमा फुलेको कमल भने जस्तो मुभीको नराम्रा पाटाहरू बिचमा पनि केही राम्रा फुलहरू फुलेका छन्, राम्रा पाटाहरू छन्। जस्तै पहिलो कुरा भनेको प्रदीप खड्काको एकदमै फ्लोलेस एक्टिङ यो मुभीमा हामी देख्न पाउँछौँ। लगभग लगभग उनी नै हुन् यो मुभीमा चाहिँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि उनकै नाम लिन सकिन्छ। र उनी सँगसँगै उनको बुवाको रोल निभाउने, मैतेको बाउको रोल निभाउने सुभाष गजुरेल, जो निकै पुरानो कलाकार हुन्। तपाईँले उहाँलाई डेभिड टेलिसिरियलदेखि नै देख्नुभयो होला, आजभन्दा 20-25 वर्ष अगाडिको टेलिसिरियलदेखि नै, होइन? उहाँको रोल पनि अनि स्क्रिन टाइमिङ पनि, उहाँको एक्टिङ पनि र उहाँलाई दिएका डाइलग्सहरू पनि राम्रो छ। यसमा चाहिँ अब डाइलग राइटरलाई पनि मुछिदिउँ, उनको पनि यसमा क्रेडिट छ, उनले बोल्ने डाइलगहरू एकदम राम्रो लेखेका छन्। त्यसपछि अब जाउँ यो मुभीमा। अब त्यत्रो हेर्नु न, मैले कस्तो चिज भनिरहनुपर्छ राम्रो पक्षमा भन्दाखेरि अञ्जना बराइलीको अनुहार, हिरोइनको अनुहार पनि राम्रो छ, होइन? त्यसले पनि थोरै अट्र्याक्ट गर्ला, होइन? अरू चिज नपाएर हेर्नु, म जबरजस्ती तानिरहनु परेको छ कस्ता कस्ता कुराहरूलाई, जबकि म यो फेसको बारेमा बोल्न मलाई मन लाग्ने मान्छे नै होइन। त्यसपछि अब यो मुभीमा अर्को राम्रो पक्ष भनेको यसले उठान गरेको विषयवस्तु आफैमा अब एक त यो ट्रु स्टोरीमा बेस्ड भयो, होइन? ट्रु स्टोरीमा बेस्ड भइसकेपछि अब केही कसैलाई केही पर्यो अनि न लेख्यो, अनि त्यो पीडा मुभी मार्फत पोखियो, होइन? त्यो कारणले गरेर यसले उठान गरेको जुन जातीय विभेद सम्बन्धी विषयवस्तु छ, यो साँच्चैको घटना भनिसकेपछि थोरै यो पनि एक एउटा सराहनीय विषय छ। यसलाई यो पर्दामा आयो र त्यो बेलाको घटनाहरू थाहा पाउने मौका चाहिँ अहिलेको पुस्तालाई मिल्यो, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हो। अब यति हुँदाहुँदै यसको अरू पक्ष भनेको केही गीतहरू छन्, खासै याद हुने खालको छैनन्, होइन? हेर्न राम्रो पक्ष भन्दा पनि मलाई त यो मेरो अनुहारको हेर्दै तपाईँलाई थाहा हुनु म कति जबरजस्ती भनिरहेको छु यी चिजहरू भनेर, होइन? त्यसपछि अब हामी अब नराम्रो पक्षतिर जाउँ, अनि त्यसमा फेरि केही बिचमा आयो भने म मिसाउँछु है त। यो मुभीको नराम्रो पक्ष भनेको एकदम कमन विषयवस्तु थियो। फेरि मैले कमन भन्नाले जातीय विभेद एकदम कमन विषयवस्तु हो, यस्तो विषयमा के फिल्म बनाएको भनेर भन्न खोजेँ होइन। भन्न खोजेको चाहिँ यसमा धेरै इम्प्याक्टफुल डायलग्सहरू लेखेर मुभीलाई एकदम गहिरो डिटेलिङ दिएर, होइन, मुभीलाई चाहिँ एउटा माइल स्टोन बनाउन सकिन्थ्यो, प्रभावकारी डायलग्सहरू हालेर, होइन, एकदम त्यो मसलाहरू जुन हालियो सत्य घटनामा त्यसमा एकदम ब्यालेन्स तरिकाले हालेर दामी दिन सकिन्थ्यो। त्यो एकदमै चुकेको छ यो मुभीमा। एकदम मुभीको राइटिङ एकदम फित्तलो भयो के हुन्छ नि, त्यो कस्तो त्यो भित्रबाट चित्त नबुझ्ने के राइटिङ। त्यो कति ठाउँ त त्यो हुन्छ नि, त्यो डाइलग डेलिभरी नै एउटा पक्षले बोलिसकेपछि अर्कोको त डाइलगै हुँदैन के। एउटा त्यो सिन छ, तपाईँ त्यो देख्न सक्नुहुन्छ, होइन? अब आर्यन सिग्देल र उनको जुन छिन् मिसेस, उनी बसिरहेको ठाउँमा पल्सा गएर बोल्दाखेरि उनीहरूसँग त्यो डाइलगै हुँदैन के। त्यो सिचुएसनमा डाइलग बोल्नुपर्ने सिचुएसनै थिएन भनेर डिफेन्ड गर्न त सक्नुहुन्छ, तर त्यहाँ मजाले थियो। त्यत्रो शास्त्र पढेर आएको भनेको मान्छेसँग फर्काउने उत्तर नै छैन त्यति धेरै। अरू बेलामा पनि त्यही उसले जम्मा शास्त्र पढेको शास्त्र पढेको मात्रै भन्छ, त्यो भित्रको कुरा कहिले खुलाएकै देखिएन, एकदमै चित्त नबुझ्दो। अर्को भनेको एकदमै इरिटेटिङ क्यामेराको क्लोजअप सटहरू। जसरी तपाईँले आफ्नो घरमा खिच्दै खिच्दै नानी भनेको बेला चाहिँ तपाईँहरूले चाहिँ बाबा मम्मीले टिका लगाएको फोटो खिच्नुहुन्छ एउटा आइफोनबाट, पछाडि ब्याकग्राउन्ड ब्लर गरेर। त्यो ब्लर गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ तपाईँको मेन क्यारेक्टरको अनुहार पनि ब्लर भइरहेको छ केही ठाउँमा। अनि तपाईँको त्यो क्यामेरा स्टेबलाइजेसन, त्यो एडिटिङ गरेको दुईवटा क्लिप जोडेको स्पष्ट देखिन्छ। त्यही अन्तिम एउटा सिन छ, त्यो सिनमा चाहिँ त्यो आर्यन सिग्देल भाग्दाखेरि त्यो सिन चाहिँ कन्टिन्युस छ, त्यो चाहिँ राम्रो लाग्यो। नभए बाँकी तपाईँलाई क्यामेरा सट्सहरू यति धेरै क्लोजअप सट लिएको छ, त्यो वाक्कै लाग्छ कि डाइरेक्ट त्यो नाकको पोरा हेर्न हामीलाई पनि मन हुँदैन हेर्नु, होइन? एउटा टक्क हिँड्दाखेरि जस्तै मानव एउटा उदाहरण दिउँ तपाईँलाई, एउटा बारीको माथिबाट हिँड्दाखेरि बारीको तल पनि देखियोस्, अलिकति क्यारेक्टर पनि देखियोस्, अनि थोरै आउँदै गरेको मान्छे पनि सँगै देखियोस्, अनि एउटा सिन आँखाले त्यो क्यानभास क्याप्चर गर्छ र त्यहाँ अल्झिनलाई हामीलाई सजिलो हुन्छ। एउटा मान्छेलाई मात्र देखायो भने उसले आँखा हल्लाउँछ कि नाक हल्लाउँछ कि भन्ने कुरामा बढी फोकस भएर उसले हल्लाएन भने हामीलाई बोरिङ फिल हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ सिनेमाटोग्राफरले अलिकति ख्याल गर्नुपर्ने थियो र मेन त डाइरेक्टरै भयो, डाइरेक्टरले गर्नुपर्ने थियो। अब मलाई यो डाइरेक्टर दिनेश राउतले नै हो त यो फिल्म डिरेक्ट गरेको भनेरै कस्तो अप्ठ्यारो लागिरहेछ कि भन्नलाई पनि, किन भन्दाखेरि प्रसाद जस्तो मुभी बनाउने डिरेक्टरले यस्तो नगर्नुपर्ने थियो। अब त्यसपछि अर्को भनेको हाम्रो म्युजिकल पार्टहरू, ब्याकग्राउन्ड म्युजिक कस्तो ध्वस्त हो, कति ठाउँ ब्याकग्राउन्ड म्युजिकै छैन, एकदम लाउड एकदम नोइजी छ क्यारेक्टर होइन। अब कति ठाउँ भएको ठाउँमा पनि एकदम इरिलिभेन्ट टाइपको ब्याकग्राउन्ड म्युजिक छ, कति ठाउँ पछाडिको पुरै अफ भोल्युम अफ गरेर हामीले गर्छौँ नि एडिट गरेर भोल्युम अफ गरेर एउटा मात्रै क्यारेक्टर कराएको सुनाएको छ, त्यो जबरजस्ती त्यो हामीलाई फिल गराउनु खोजे जस्तो, त्यो पनि खासै मलाई ठिक लागेन। अब बाँकी भनेको त अब मैले चाहिँ अब योभन्दा अगाडि फर्की फर्कीको मैले रिभ्यू गरेको थिएँ, अनि पुजार सार्की त्योभन्दा राम्रो छ हेर्नु न भनेर तल कमेन्टमा पनि आएको थियो, तर होइन, यो हेरिसकेपछि मलाई यति ढुक्क भयो कि फर्की फर्की योभन्दा त कैयौँ गुणा राम्रो छ। मैले यसैलाई हेरेर चाहिँ मैले के चाहिँ निर्णय गरेँ भन्दाखेरि मैले जुन 2 पोइन्ट दिएको थिएँ फर्की फर्कीलाई आउट अफ 5, म 0.5 बढाएर फर्की फर्कीको 2.5 बनाइदिन्छु है त। मैले फेरि बनाएर बन्ने चाहिँ होइन, मैले दिने पोइन्ट चाहिँ त्यो हो भन्न खोजेको। ल, अब त्यो यस्तो हुन्छ, रिभ्यू गर्दाखेरि म अलिकति फ्ललेसली रिभ्यू गर्छु होइन, कति कुराहरू छुट्छ, कति कुराहरू जोडिन्छ, कहिलेकाहीँ कुनै कुरा हल्का इन्टेन्स भइदिन्छ। इन्टेन्स भन्ने बित्तिकै मुभीमा तपाईँले त्यो कनेक्ट हुने एउटा इन्टेन्सिटी हुन्छ नि, त्यो क्यारेक्टरसँग कनेक्ट हुने, त्यो पनि अलिकति छैन, मतलब हुन्छ नि क्यारेक्टरहरू चाहिँ जति बेला फिल्ममा घुसाइदिएको भए पनि हुन्थ्यो, यिनीहरूको त सुरुदेखि देखाइदियो पनि रहनु पर्दैन थियो भन्ने खालको क्यारेक्टर डेभलपमेन्टको पार्ट पनि कमजोर छ। त्यो धेरै नभन्नु हेर्नु, अब त्यो अब भन्दाखेरि कस्तो नराम्रो सुनिन्छ, अब त्यो डिरेक्टरलाई घाटा लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ, दुनियाँ मिहिनेत गरेको हुन्छ, नेपाली फिल्ममा माया गरौँ भनिरहनु भएको हुन्छ। मलाई पनि यो भन्ने रहर थोडी न हो र, होइन नि त होइन, मलाई पनि त आफ्नो देशमा बनेको मुभी बवाल होस्, राम्रो भनौँ भन्ने लाग्छ, भनिराखे पनि हुन्छु। अब तपाईँको कानहरूले चाहिँ नेगेटिभ मात्रै सुन्छ भने त म के भन्नु, जे होस् यो मुभी तपाईँले चाहिँ नहेर्दा पनि फरक पर्दैन, नहेर्नुहोसै भन्छु। यस्तो चान्स थियो, यति राम्रो राम्रो मल्टी स्टार मुभी यस्तो होइन, यिनीहरूको यत्रो चान्स थियो, यो फिल्मले त्यो जातीय विभेद सम्बन्धी जुन एउटा मुद्दा बोकेको थियो त्यसलाई चाहिँ हटाउनुको लागि राम्रो रोल प्ले गर्न सक्थ्यो, नमजाले चुक्यो। Bye bye.